तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। अब यो 2076 सालको लागि मिथुन राशि 2076 साल, 2076 सालको लागि मिथुन राशिलाई के कस्ता अनुकूल के कस्ता प्रतिकूल हुँदैछन् त्यसको बारेमा यहाँहरूलाई हामीले जानकारी गराउँदैछौँ। सामान्य समय रहेको छ, त्यति साह्रो उत्कृष्ट समय मिथुन राशिको लागि 2076 साल रहेको छैन। वर्षको आरम्भ र तपाईँको वर्षान्त वर्षको अन्त्यसम्म पठन पाठन आदि आदि तपाईँको चाहिँ बौद्धिक क्षेत्रका काममा राम्रो रहे पनि मध्य भागमा अथवा यो सालको मध्य भागमा अध्ययन तपाईँको चाहिँ अलिकति अधुरो हुने, गरेका कामहरू पनि अलिकति अधुरो र अपुरो हुने भनेर कुण्डलीमा चाहिँ तपाईँको देखिन्छ। व्यापारमा हानि बेहोर्नु पर्नेछ। दाम्पत्य जीवनमा पनि तपाईँको चाहिँ विचार नमिल्नाले तपाईँको धमिलो हुनेछ। त्यसैले गर्दाखेरि यो 2000 तपाईँको 76 सालमा दाम्पत्य जीवनमा अलिकति उतार चढाव आए तापनि तपाईँको यो सालभरलाई तपाईँले धैर्य गर्नै पर्ने हुन्छ। अलिकति दाम्पत्य जीवनमा पनि एकले अर्कालाई नबुझ्ने, बुझ्न नसक्ने भनेर कुण्डलीमा देखिन्छ। परिवारमा तपाईँको माङ्गलिक कार्यहरू हुनेछन्, सन्तान सुख मिल्नेछ। परिवारमा माङ्गलिक कार्य भनेको घरमा छोराछोरीको तपाईँको विवाह नभएर रोकिएको छ भने त्यो चाहिँ तपाईँको चाहिँ रोकिने छैन। लामो दूरीको यात्रा गर्नु, लामो दूरीको अथवा लामो यात्रा गर्नुपर्ने हुन्छ। धार्मिक र सामाजिक कार्यमा तपाईँको चाहिँ मन बढ्नेछ, नोकरीमा उन्नति हुनेछ। वर्षको तपाईँको चाहिँ आरम्भमा, वर्षको आरम्भपछि तपाईँको चाहिँ तपाईँको विशेष गरेर यो नयाँ कामहरू तपाईँलाई मिलेको छैन, बेरोजगारीको समस्याहरूले असाध्यै तपाईँको चाहिँ सताइरहेको छ भने तपाईँको चाहिँ यो रोजगारीका समस्याहरू मिल्ने, नोकरीको तपाईँको चाहिँ पदोन्नति हुने, त्यस्तै गरेर तपाईँको चाहिँ वर्षको तपाईँको आरम्भ पछाडि मध्यभागमा आर्थिक सङ्कटको अलिकति सामना गर्न पर्नेछ। र त्यस्तै गरेर वर्षको अन्त्यमा शनिका कारण काममा तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ अब्जसहरू आउने, ढिलासुस्ती हुने, मन अशान्ति रहने जस्ता नराम्रा फल लाग्नेछन्। आर्थिक दृष्टिकोणले वैशाख, भदौ, मङ्सिर, चैत महिना तपाईँको लागि शुभ रहनेछ। धन्यवाद।